मोहनजी नमस्ते है।
नमस्कार सर।
सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै सर।
ल, तपाईँको एउटा कपी मेरो हातमा परेको छ कि
हजुर।
2083 2 महिना 6 गतेको दिन हामीले राखेको यो खरिदार द्वितीय पत्रको। यसमा चाहिँ पहिलो क्वेसन थियो, दर्ता कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भन्ने। यस्तो क्वेसनमा प्राय स्टुडेन्टहरू चाहिँ ब्याकग्राउन्ड कसरी लेख्ने, स्टार्ट कसरी गर्ने भन्नेमा चाहिँ कन्फ्युज हुन्छन्।
हजुर।
तपाईँमा पनि त्यही पाएँ मैले। कार्यालयमा प्राप्त हुन आएका चिठी पत्रको प्रारम्भिक अभिलेख नै दर्ता हो।
हजुर।
ठिक छ, यो यहाँसम्म ठिक छ।
हजुर।
त्यसपछिको जुन यो पार्ट छ नि, यसमा चाहिँ दर्तालाई कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भको रूपमा लिन्छ, जुन देहाय बमोजिम उल्लेख गरिएको छ। यो चाहिँ अलिकति यो पार्ट प्राय स्टुडेन्टहरूले गल्ती गर्ने पार्टै यो हो क्या। अब यसलाई चाहिँ दुई तरिकाले लेख्न मिल्छ क्या।
हजुर।
यसले कार्यालय सञ्चालन तथा व्यवस्थापनमा पुर्याउने देखाएका योगदानहरूबाट यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ हो भन्ने भनाइलाई पुष्टि गर्न सकिन्छ भनेर या त यसरी लेख्ने है,
हजुर।
या कसरी लेख्ने भन्दाखेरि यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ हो भन्ने भनाइलाई पुष्टि गर्न यसले कार्यालय सञ्चालन तथा व्यवस्थापनमा निर्वाह गर्ने देखाएका भूमिकाहरूलाई लिन सकिन्छ भनेर दुई तरिकाले भन्न सकिन्छ क्या। यो भइसकेपछि यसका योगदान भूमिका भनेपछि नेमा टुङ्ग्याइदिने क्या। सो सङ्गठनका कामकाजहरूलाई वैधानिक बनाउने, त्यसपछि भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिने होइन, अनि चाहिँ कर्मचारीलाई जिम्मेवार र जवाफदेही बनाउने, कार्यालयलाई चाहिँ चलायमान बनाउने हो।
हजुर। हजुर। हजुर।
हो, यसरी चाहिँ लेख्ने। बुझियो नि मैले के भने, कसरी लेख्ने भन्ने कुरो दुईटा तरिकाले लेख्न सकिन्छ। पुष्टि गर्नुहोस् भन्ने क्वेसन आयो भने यो तरिकाले।
हजुर।
ल
ए हुन्छ सर।
ल, अरू चाहिँ लेखेको कुरा ठिक छ है, अरू मैले त्यहाँ कम्प्लेन गरिनँ, कन्टेन्ट राम्रो छ। अनि दर्ताले कार्यालयको कार्यमा मितव्ययी के यो पुरै देखिएन क्या यहाँ। दर्ताले कार्य यो निष्कर्ष क्या,
हजुर। दर्ताले कार्यालयको कार्यमा मितव्ययी कायम गर्ने भएकोले यसको महत्त्वपूर्ण भूमिका रहेको छ भनेर भयो।
एउटा कुरा कार्यमा मितव्ययी कहिले पनि हुँदैन कार्यमा, त्यही त मितव्ययी हुँदैन कि मितव्ययिता हुन्छ होइन।
मितव्ययी। हजुर। हजुर।
हो, मितव्ययिता कायम गर्ने हुन्छ कि चाहिँ अब दर्ताले कार्यालयको कार्यलाई मितव्ययी बनाउने भएकोले भन्ने हुन्छ क्या।
ए हजुर। ए, दर्ताले कार्यालयको कार्यमा मितव्ययिता कायम गर्ने भएकोले भन्दा चाहिँ कस्तो हुन्छ सर?
त्यो चाहिँ भन्न मिल्यो, तर मितव्ययी भन्न मिलेन क्या, त्यो भाषा मिल्दैन। बुझ्नुभयो नि है।
ए हुन्छ, म बुझेँ सर।
ल ठिक छ, बरु यो चाहिँ अभिलेख व्यवस्थापनसँग सम्बन्धित कुरा हो। दर्ताले अभिलेख व्यवस्थापन कार्यलाई प्रभावकारी बनाई चाहिँ कार्यालयका कामकाजहरूलाई गुणस्तरीय र प्रभावकारी बनाउन मद्दत गर्दछ भन्दा पनि हुन्छ।
हजुर।
त्यसपछि अर्को क्वेसन थियो प्रश्न नम्बर 2 को उत्तर शीर्षक दिन छुटेको र पछि चाहिँ शीर्षक दिएको जस्तो देखिएको छ।
हुन्छ। अँ पछि बिर्सेँ।
हो, ल ठिकै छ। कार्यालय व्यवस्थापन यो क्वेसनले के सोधेको थियो भन्दाखेरि कार्यालय व्यवस्थापन भन्नाले के बुझिन्छ, चाहिँ यसका कार्यालय व्यवस्थापनका पूर्व शर्तहरू लेख्नुहोस् भन्ने थियो जस्तो लाग्छ है क्वेसन।
हजुर। कार्यालय यसका पूर्व शर्त।
हो, त्यो थियो भने कार्यालय व्यवस्थापनमा चाहिँ कार्यालय र कार्यालयका सम्पूर्ण गतिविधिहरूलाई चुस्त दुरुस्त र प्रभावकारी, वस्तुनिष्ठ, वैज्ञानिक, उत्पादनमूलक एवं नतिजामूलक बनाउने कार्य प्रक्रिया वा पद्धतिलाई कार्यालय व्यवस्थापन भनिन्छ।
हजुर सर।
ठिक छ। यसले आन्तरिक पक्ष र वातावरण तथा आन्तरिक पक्ष र वातावरण तथा बाह्य पक्ष, यो आन्तरिक पक्ष र बाह्य पक्षकै समष्टि नै वातावरण हो क्या।
बाई।
सो कार्यालय यसले के अरे आन्तरिक पक्ष, वातावरण तथा बाह्य पक्ष र वातावरण, यो वातावरण दुईचोटि भयो क्या, माथि पनि वातावरण भयो, तल पनि वातावरण भयो है।
हजुर।
यसले कार्यालयमा उपयुक्त कार्य वातावरणको सिर्जना गरी कार्यालयको लक्ष्य हासिल गर्नमा मद्दत गर्दछ भन्दा नि हुन्छ है।
हजुर। ए हुन्छ सर।
अब कार्यालय व्यवस्थापनका पूर्व शर्तहरूमा यो लेखाएको कुरा ठिक छ। एउटा प्रभावकारी सञ्चार प्रणाली थप्दा हुन्छ यसमा है।
ए
ल ठिक छ, निष्कर्ष पनि ठिक छ। अब 3 नम्बरमा सूचनाको परिचय अनि चाहिँ कार्यालयमा सूचनाको महत्त्व भन्ने थियो। यो जुन नीति योजना र निर्णय निर्माणको लागि आवश्यक पर्ने तथ्य तथ्याङ्क जानकारीहरू उपलब्ध गराउन भन्ने छ नि,
हजुर।
सूचनाको मुख्य काम हो। यसलाई सुरुमा राख्दाखेरि अझ राम्रो हुन्छ। अनि चाहिँ यसले निर्णय प्रक्रियालाई चाहिँ के बनाउँछ, प्रभावकारी, दिगो, दरिलो र छिटो छरितो बनाउँछ।
ए
यो कुरालाई पनि लेख्दा राम्रो हुन्छ। बाँकी कुराहरू लेखेको कुराहरू ठिक छ, यसमा केही पनि भन्नु छैन मेरो। सूचनाले कार्यालय व्यवस्थापनमा कार्यालयको उत्पादन, यो कार्यालय व्यवस्थापनमा कार्यालयको भन्नु परेन क्या।
ए हुन्छ सर।
सूचनाले कार्यालयमा चाहिँ समयमै है, समयमै अर्थात् के अरे यसले के भन्नु होला भन्दाखेरि सूचनाले निर्णय निर्माण प्रक्रियालाई चाहिँ सहजीकरण गरी कार्यालयको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न मद्दत गर्ने भएकोले है, अब यसको प्रभावकारी व्यवस्थापनमा जोड दिनु जरुरी छ भनेर भन्दा हुन्छ।
ए हुन्छ सर।
अब त्यसपछि सहायक कर्मचारीको बारेमा थियो। कार्यालयको कार्यमा प्रत्यक्ष रूपमा जिम्मेवारी पूर्ण ढङ्गले सहयोग गर्ने सबै कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। चाहिँ जसले मुख्यतः फ्रन्ट लाइनमा रहेर सेवा प्रवाह गर्दछन्, ठिक छ।
फ्रन्ट लाइनमा रहेर प्रभाव
सहायक कर्मचारीले सम्पादन गर्ने कार्यहरू ठिक छ। ल यो ठिक छ। प्रश्न नम्बर 5 मा अभिलेख व्यवस्थापन र कार्यालय हो। यो अभिलेख व्यवस्थापन र कार्यालय व्यवस्थापन बिचको जुन अन्तर सम्बन्ध छ यसमा चाहिँ अभिलेख व्यवस्थापन प्रभावकारी हुँदा भन्नु होला। ल यहाँनिर प्रवर्धन हुँदा भन्दा नि प्रभावकारी हुँदा भन्नु होला, ठिक छ नि।
ए प्रभावकारी हुन्छ सर।
प्रभावकारी हुँदा कार्यालय व्यवस्थापन प्रभावकारी हुन्छ, सुरुमा यो लेख्ने होइन क्या, अरू अरू प्रभावकारी हुन्छ र जसले चाहिँ कार्यालय व्यवस्थापन कार्य पनि प्रभावकारी हुन्छ भनेर लास्टमा जोड्ने हो क्या
ए हुन्छ सर।
है। यसमा ध्यान दिनुहोला। अर्को चाहिँ कार्यालय व्यवस्थापन कार्य प्रभावकारी हुँदा, कार्यालय व्यवस्थापन प्रभावकारी हुँदा के हुन्छ, कार्यालय व्यवस्थापनका सम्पूर्ण पक्षहरूमा विशेष ध्यान दिइन्छ हैन। अनि चाहिँ विशेष ध्यान दिइन्छ भने कार्यालय व्यवस्थापनको एउटा पक्ष कुन पनि हो, अभिलेख व्यवस्थापन पनि हो।
हजुर।
अनि अभिलेख व्यवस्थापनको पाटोमा पनि विशेष ध्यान दिइन्छ। त्यसपछि अभिलेखको चाहिँ प्राप्ति, वर्गीकरण, भण्डारण देखि लिएर अभिलेख धुल्याउने सम्मका कार्यहरू चाहिँ प्रभावकारी ढङ्गले, गुणस्तरीय ढङ्गले गरिन्छ। फलस्वरूप के हुन्छ भन्दाखेरि अभिलेख व्यवस्थापन कार्य के हुन्छ, प्रभावकारी हुन्छ भनेर यसरी कार्यालय व्यवस्थापनले अभिलेख व्यवस्थापन प्रभावकारी हुन्छसम्म पुर्याउनु पर्यो, अभिलेख व्यवस्थापनले कार्यालय व्यवस्थापन प्रभावकारी हुन्छ भन्नेमा टुङ्ग्याउनु पर्यो। दोस्रो कुरो चार चारवटा कुरा लेख्दा हुन्छ क्या, चारवटा चाहिँ यो अभिलेख व्यवस्थापन प्रभावकारी हुँदा, चारवटा अभिलेख व्यवस्थापन कार्य प्रभावकारी नहुँदा उता कार्यालय व्यवस्थापन पनि प्रभावकारी हुँदैन भन्नु पर्यो। अनि त्यसै गरी कार्यालय व्यवस्थापन प्रभावकारी हुँदा अभिलेख व्यवस्थापन पनि प्रभावकारी हुन्छ भनेर चारवटा कुरा त्यहाँ जोड्नु पर्यो। र कार्यालय व्यवस्थापन चाहिँ प्रभावकारी नहुँदा अभिलेख व्यवस्थापन पनि प्रभावकारी हुँदैन भनेर चारवटा कुरा त्यहाँ जोड्नु पर्यो। 10 नम्बरमा सोध्यो भने चार चार लाइनको यसरी लेख्नु पर्यो है।
सर अनि यो जुन मैले लेखेको छु नि अहिले अगाडि अभिलेख व्यवस्थापन प्रभावकारी हुँदा अनि अन्तिममा फलस्वरूप अभिलेख व्यवस्थापन प्रवर्धन हुन जान्छ भनेर
हजुर, अभिलेख व्यवस्थापन होइन, अभिलेख व्यवस्थापनबाट अभिलेख व्यवस्थापन नै प्रभावकारी हुन्छ भयो कि। हामीले त कोसँग इन्टरलिङ्क गर्नुपर्ने हो, कार्यालय व्यवस्थापनसँग हो नि त।
यहाँ चाहिँ कार्यालय व्यवस्थापन प्रभावकारी हुन जान्छ भन्नु पर्यो।
गुड हो, औ बुझ्नुभयो, त्यो गर्नु पर्यो है।
ए
ल मैले भन्न खोजेको त्यही हो कि अभिलेख व्यवस्थापनबाट अभिलेख व्यवस्थापन नै प्रभावकारी हुन्छ भनेर त्यो त अभिलेख व्यवस्थापनको अभिलेख व्यवस्थापनसँगकै अन्तर सम्बन्ध भयो नि त।
हुन्छ सर। ए हजुर सर।
हो, ल अब बुझ्नुभयो। ल यही कुरा। अनि चित्र एकदम राम्रो बनाउनु भएको छ, यस्तै बनाउनु होला इक्जाम पनि। अब त्यसपछि माथि
अनि सर यो चित्रको व्याख्या चाहिँ कस्तो गराउनु?
चित्रको त व्याख्या नगरे पनि हुन्छ क्या, त्यति समय हुँदैन हामीसँग।
ए हुन्छ सर।
बरु यो अतः
त्यो चाहिँ मैले यो जुन जुन लेखेको चाहिँ भएन, नलेख्दा नि हुन्छ?
नलेख्दा नि हुन्छ, बरु त्यसलाई उसमा निष्कर्षमा टुङ्ग्याइदिने के।
चित्रको मुनि लेखेको।
अतः माथि प्रस्तुत विषयवस्तु र चित्रको माध्यमबाट अभिलेख व्यवस्थापन र कार्यालय व्यवस्थापन बीच चाहिँ के अरे सकारात्मक, प्रत्यक्ष एवं अन्योन्याश्रित सम्बन्ध छ भन्ने कुरा स्पष्ट हुन्छ भनेर यसरी चाहिँ लेखिदिँदा भयो।
ए ए हुन्छ सर।
अब प्रश्न नम्बर 6 मा चाहिँ गुनासो व्यवस्थापन भन्ने छ। गुनासोलाई उचित समयमा उचित तरिकाले सम्बोधन गर्ने तथा समाधान गर्ने कार्य प्रक्रिया तथा पद्धति गुनासो व्यवस्थापन हो। ल ठिक छ, यो लेखेको कुरा यसमा मैले केही भनेन। वर्तमान अवस्था भन्यो भने चाहिँ यसका सबल पक्ष र दुर्बल पक्ष दुइटै लेख्नुपर्छ।
ए मैले त गुनासोको ठ्याक्कै लेख्ने बेलामा दुर्बल पक्ष खासै याद आएँ, सबल पक्ष मात्रै लेखेँ सर।
सुरुमा अवस्था भनौँ भने सकारात्मक,
सबल पक्ष र समग्रमा।
के अरे सकारात्मक अवस्था, यसरी पनि लेख्न मिल्यो, तर समस्या पनि देखाउनु पर्यो।
ए हुन्छ सर।
यहाँ त सबै राम्रा कुरा मात्रै देखाइयो कि समस्या पनि त छन् नि। गुनासो व्यवस्थापन सबै यस्तै राम्रै छ त छैन नि त,
छैन सर।
समग्र अवस्था देखाउने हो नि त हामीले हो। ल ठिक छ, यो पनि यसमा चाहिँ ध्यान दिनुहोस्। अनि चाहिँ गुनासो व्यवस्थापन शाखाले गर्ने कामहरू त यही हो। ल अब समग्रमा मैले तपाईँलाई फाइनल फिडब्याक दिएँ। यो अन्तर्सम्बन्ध लेख्ने क्वेसनमा मैले भनेअनुसार जे भनेको छु त्यसरी लेख्नु होला।
हजुर।
अनि चाहिँ यो निष्कर्षमा पनि कुनै कुनै ठाउँमा अलिकति भाषागत समस्या त्रुटि देखेँ, त्यो त्रुटि सच्याउनु होला।
ए हुन्छ।
त्यसपछि चाहिँ अब अरू कुरा के मैले भने भन्दाखेरि यो के भन्छ हो, यो के अरे अवस्था भन्ने क्वेसनमा समस्या पनि देखाइदिनु होला। दोस्रो कुरो चाहिँ ह्यान्डराइटिङ चाहिँ राम्रो छ है, ह्यान्डराइटिङमा मेरो केही पनि कम्प्लेन छैन, यत्तिको ह्यान्डराइटिङ भनेको धेरै राम्रो ह्यान्डराइटिङ हो। र टाइम म्यानेज चाहिँ सोध्न चाहेँ मैले, यति चाहिँ कति समयमा लेख्नुभयो,
टाइम चाहिँ अलिकति सर म्यानेज चाहिँ गर्नु गाह्रै नै भयो, अलिक टाइम धेरै नै लाग्यो सर।
कति कति टाइम बढी लाग्यो ल भन्नुहोस् त मलाई।
मलाई आधी घन्टा बढी नै लाग्यो सर।
आधी घन्टा बढी लाग्नु भने त चारवटा क्वेसन छुट्नु हो नि।
त्यही भएर मेरो चाहिँ मेन समस्या चाहिँ त्यही टाइममा, अनि यो अलिकति लेख्दाखेरि पनि मेरो अलिक केरमेट हुने समस्या धेरै छ सर।
यसमा त केरमेट चाहिँ त भएको छैन
होइन, खै दिमागमा आएको कुरा कुनै बेला अलिक ग्यापिङ भइहाल्छ, वर्डहरू जुन लेख्नुपर्ने अगाडि लेख्नुपर्ने वर्ड अनि त्यो ग्याप भएर अर्को वर्ड आइहाल्छ कि, अनि त्यसमा अलिक केरमेट हुन्छ। यहाँ नि त्यस कुनै कुनै ठाउँमा छ सर, तर टिपेक्स लाएर सुधारेको छु, सुधार चाहिँ।
यो हो र, तर त्यही भएर त मैले देखिनँ नि हो। त्यसमा चाहिँ अलिकति उ गर्नु पर्यो, ध्यान दिनु पर्यो। बाँकी कुराहरू ठिकै छ, ह्यान्डराइटिङ राम्रो छ।
हजुर।
र यदि तपाईँको यो टाइम म्यानेज नहुने भनेको दुई तिनवटा कारण हुन्छ क्या।
हजुर।
एउटा के हुन्छ भन्दाखेरि तपाईँको स्पिड कम हुनु हो एउटा कारण भनेको।
हजुर। हजुर।
स्पिड कम भयो भने पनि त्यो जानेको कुरा पनि तपाईँको अब यति त लेख्नै पर्छ, यति पनि चाहिँ तपाईँले बढी समय लाग्नु भने त स्पिड कम हुनु हो। अर्को कुरो के हुन्छ भन्दाखेरि तपाईँको यो कन्टेन्टको राम्रोसँग ज्ञान छैन भने सोच्नुपर्छ, हामीले
त्यो पनि त्यो।
सोच्नुपर्छ, अनि सोचेर लेख्दाखेरि चाहिँ समय लाग्छ। अनि अर्को कुरो भनेको तपाईँको के हो भन्दाखेरि यो कन्टेन्ट चाहिँ आवश्यकताभन्दा बढी लेख्नु पनि तपाईँको समय म्यानेज नहुनुको एउटा प्रमुख कारण हो। कन्टेन्ट हेर्दाखेरि तपाईँको यत्तिको लेख्न सकिन्छ क्या, यत्तिको 5 नम्बरको लागि यति लेख्न सकिन्छ, लेख्न नसकिने होइन।
हजुर।
होइन
अलिक यो जुन परिभाषा खण्डहरूमा चाहिँ मेरो अध्ययन कमी नै होला जस्तो लाग्छ है सर मलाई।
त्यो होइन, परिभाषा खण्ड त मैले जुन लेख्नु भएको छ लेखाएको कुरा त ठिक छ,
हजुर।
लेखाएको कुरामा कुनै ऊ छैन। तर अब यो टाइम म्यानेज हुँदैन भने समय म्यानेजिङमा चाहिँ ध्यान दिनु होला, अलिकति बढी लेख्ने प्रयास गर्नु होला र स्पिडलाई बढाउनु होला है। यत्तिको कन्टेन्ट त चाहिन्छ इक्जाममा, नत्र मैले कन्टेन्ट घटाउनुहोस् भन्थेँ, बरु यो अन्तर्सम्बन्धको अलि बढी लेख्नु भएको छ होइन, चित्र पनि डिस्क्राइब गर्नुभएको छ।
ए हुन्छ। हजुर सर।
अब त्यो एउटा बुँदा घटाउने बित्तिकै पनि समय त्यत्रो आधी घन्टा त कम त हुँदैन होइन।
हजुर।
त्यही चाहिँ गर्नुहोस्, बाँकी कुराहरू सबै ठिक छ। अनि क्लास त नियमित लिइरहनु भएको छ नि?
नियमितै छ सर।
ल ठिक छ। अनि केही कस्तो लागिरहेछ सेवा सुविधाहरू, कतिको बुझिरहनु भएको छ, सबै ठिक छ नि?
राम्रो। बुझ्नु त मजाले बुझिएको छ सर। अनि जुन अब सेवा सुविधाहरू पनि राम्रै छ। अब बेला बेला यता हाम्रोमा चाहिँ अब नेटको समस्या, लाइन आउने जाने भएर चाहिँ समस्या थियो, तर तपाईँहरूको रेकर्डेड भिडियोले गर्दाखेरि त्यो अब छुटिएको क्लासहरू पनि लिन सहजै भएको छ। अरू त राम्रै छ सर, बुझिन्छ।
ठिक छ। मेन भनेको इक्जाम फेसिलिटी हो, यो चाहिँ तपाईँ नछोड्नु होला। हरेक दिन जुन दिन पनि पम्पाजले इक्जाम लिन्छ त्यो इक्जाम लिनु होला। बाँकी कुराहरू मेहनत गर्ने, धेरैभन्दा धेरै लेख्नु ल, स्पिड बढाउनु।
ए हुन्छ सर।
ओके ल, बेस्ट अफ लक, राम्रोसँग तयारी गर्नुहोस्।
हस्, धन्यवाद सर।
हस्।